जुन चाहिँ घडी अहिले दुईजनालाई सिलगढी लग्यो भनेर अलिकति मान्छेकोमा एउटा त्रास आइरहेको छ, यो अलिकति स्पष्टीकरण केही दिनुहुन्छ तपाईँ?
विशेष गरेर तपाईँलाई अलिकति विस्तृत जानकारी तपाईँहरूको च्यानल मार्फत म सर्वसाधारण जनतालाई राख्न चाहन्छु कि जब कालिम्पोङमा जुन घटना घटियो तत्पश्चात दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्ट माथि सरकारको या मेडिकलको सबैको नजर परिरहेको छ। र यसैबिच धेरैवटा क्वारेन्टाइन सेन्टरहरू खोल्न पनि हामीलाई जिटिएको तर्फबाट, जिल्ला प्रशासनको तर्फबाट, स्वास्थ्य विभागको तर्फबाट, राज्य सरकारको तत्वावधानमा हामीले गरिरहेका छौँ। जिटिएले काम गरिरहेको छ यसमा। र शङ्कास्पदहरूलाई स्याम्पल लिएर जाँचिँदै पनि छ। यसै बिचमा क्रममा दार्जिलिङबाट दुईजना पेसेन्ट जो छ उहाँहरूलाई शङ्कामा अहिले त्यसलाई पोजिटिभ भन्न मिल्दैन, उहाँहरूलाई नर्थ बेङ्गल मेडिकलमा लगिसकेको छ। र जबसम्म स्वास्थ्य विभागबाट उहाँहरूको रिपोर्ट पोजिटिभ नेगेटिभ भनिँदैन, यसलाई हामीले अहिले सबै कुरो राख्न सक्दैनौँ, किनभने हाम्रो त्यो अधिकारदेखि बाहिरको कुरो हो। र हामी आशा चाहन्छौँ, भगवान्लाई प्रार्थना चाहन्छौँ कि जो दुईजना तल लगेको छ उहाँहरू नेगेटिभ भएर आओस्, सुरक्षित भएर आओस्, स्वास्थ्य लाभ गरेर आओस् अनि कुनै प्रकारको त्यस्तो अप्रिय घटना नघटोस्। तथापि दार्जिलिङ र कालिम्पोङलाई त अब अहिले पश्चिम बङ्गालको 7वटा जिल्लामा एउटा जिल्ला घोषित गरेको छ जो चाहिँ अलिकति प्रकोपमा परिरहेको छ। तर सीमावर्ती या नजिकको हामी पनि कालिम्पोङ डिस्ट्रिक्ट हाम्रै क्षेत्र परेकोले गर्दाखेरि दार्जिलिङ पनि परेको छ। र हामी तपाईँहरूको च्यानल मार्फत यो भन्नु जुन चाहिँ सतर्कता अप्नाउनु पर्छ त्यो हामी सबैले सतर्कता अप्नाएको राम्रो। तर यसमा अब प्यानिक सिचुएसन त आएको छैन, तथापि त्यो हुनुबाट जोगिनुको लागि जुन प्रावधानहरू सरकारले बनाएको छ त्यो चाहिँ अप्नाएको अति उत्तम हुन्छ।
जस्तो तरिकाले तपाईँहरूले यहाँनिर घरभित्र जनता भनेर एउटा आह्वान गर्नुभयो, तर त्यसो गर्दा पनि जनता लक्षप्रय मात्रामा यहाँ बजारमा देखिन्छ। यसमा तपाईँलाई नटेरेको हो या उनीहरूले नबुझेको हो, तपाईँ के भन्नु?
होइन, यस्तो होइन। अब कोरोना भाइरस कोभिड-19 नबुझ्ने त सायदै कमै होला विश्वमा। यो किनभने केवल यो एउटा गाउँको या एउटा राज्यको एउटा देशको मात्रै यो समस्या होइन, यो त विश्वभरिको समस्या, विश्वको समस्या भइरहेछ। तथापि जस्तो मलाई अलिकति खुसी लागेको छ, हिजो मात्रै म सिलगढीको कतिवटा मेडिकल कलेजहरू अनि हाम्रो जुन चाहिँ हेल्प डेस्कहरूको निरीक्षण गर्न गएको थिएँ र हिजो फर्किँदाखेरि मैले बाटोमा के देखेँ भन्दाखेरि सिलगढीदेखिको यता, मतलब दार्जिलिङ मोडदेखि यता धेरै कम मात्रामा दोकानपाटहरू खुल्ला छ, धेरै कम मात्रामा मानिसहरूको ओहोरदोहर देखियो यो बाटोमा चाहिँ। मतलब तपाईँ खरसाङको कुरा गर्नुहोस् या रोहिणीको कुरा गर्नुहोस्, अलिक अगाडि आएर दिलाराम होस् या सुनदा होस् या घुम होस् या जोरबङ्गला होस् या के अरे बतासे होस् या रङ्बुल होस्, धेरै कम देखेँ, मलाई खुसी पनि लाग्यो। तर अब यहाँ दार्जिलिङ बजारमा चाहिँ त्यसको भिडभाड अझै छ। यो चाहिँ अब अलिकति दुःख लाग्दो कुरो हो। यत्रो बुझाउँदा बुझाउँदा पनि प्रशासनले भन्दा भन्दा पनि एउटा हामी पोलिटिकल पार्टी भए तापनि कहीँ न कहीँ गएर हामी समाजसँग सम्बन्धित व्यक्ति पनि भएकोले गर्दाखेरि एउटा जिम्मेवारी हाम्रो पनि बन्छ कि उहाँहरूलाई रिक्वेस्ट गर्दा गर्दा पनि भिडै छ। र म त यही भन्न चाहन्छु कि आवश्यक सामान जो चाहे बिमारीको होस् या खानेकुरो होस्, तपाईँहरूको आउनुपर्छ, आएर किनिसकेर गइ पनि हाल्नुहोस्। यहाँ अब बेकारमा पनि आइरहेको छ, बेकारमा घुम्नुको लागि पनि बाइक चलाएर आइरहेको छ, गाडी चलाएर त्यो चाहिँ नगरिदिनुहोस्। किनभने सोसल डिस्टेन्स, घरभित्र बस्नु भनेर आह्वान गरिसकेपछि किनभने तपाईँलाई पनि भोलिको दिन लाग्ला, लागिसकेपछि फेरि तपाईँले गर्दाखेरि तपाईँको परिवारलाई लाग्छ, परिवारले गर्दाखेरि छरछिमेकीलाई लाग्छ, यो बढेर जान्छ। त्यसले गर्दा आफू सुरक्षित भयो भने परिवार सुरक्षित हुन्छ, परिवार सुरक्षित भयो भने आफ्नो इष्टमित्र गाउँ सुरक्षित भयो, अनि गाउँ सुरक्षित भयो भने यो जग्गा सुरक्षित हुन्छ। हेर्नुहोस्, तर अब कहीँ न कहीँ सरकारको आदेशलाई या मेडिकलले एक्सपर्टले दिएको गाइडलाइनलाई कहीँ न कहीँ नमानेको जस्तो पनि लाग्दछ। तर यो हेलचक्राइलाई या यस्तो खालके प्रकारले नेग्लिजेन्स गर्यो भने चाहिँ भोलिको दिनमा विपद स्थिति पनि आउन सक्छ दार्जिलिङमा भन्ने चाहिँ मलाई भान भइरहेको छ।
जस्तो तरिकाले यो 14 तारिकसम्म खाली हो भनेर भनेको छ, यो तपाईँलाई के लाग्छ, यो बढेर जान्छ या के हुन्छ जस्तो तपाईँलाई लाग्छ?
होइन, हेर्नुहोस्, अब यो लकडाउनको जुन चाहिँ कुरा छ यो हामी एउटा पार्टीले गर्ने कुरो होइन। यो सरकारले स्थिति बुझेर उहाँहरूले गर्ने कुरो हो। यो राज्य सरकार र केन्द्र सरकारको अधीनमा छ। अब यसमा हामीले भन्नु सक्दैनौँ कि हामीलाई बढाऊ या घटाऊ या समय देऊ या अन्य प्रावधानहरू अप्नाऊ भनेर हामीले भन्न सक्दैनौँ। उहाँको जुन रिपोर्ट ग्राउन्ड रियालिटीमा जे छ ग्राउन्ड जिरोमा त्यो रिपोर्ट मुताबिक सरकारले जे डिसिजन दिन्छ त्यो डिसिजन हामीले मान्य गर्नुपर्छ, हामीले मानेको हुनुपर्छ। त्यो चाहिँ यो तपाईँहरूको मार्फत म भन्न चाहन्छु।
अनि एउटा तपाईँ एउटा भनौँ है पहाडको एउटा सक्रिय नेता भएको हैसियतमा तपाईँले आफ्नो जनताहरूलाई के कतिको अहिलेसम्म सहयोग गरिसक्नुभयो त यो जुन यो अवधिभित्र, यो समय अवधिभित्र?
अब यो लकडाउनको स्थिति आइसकेपछि तपाईँलाई अब यसमा दुई किसिमको छ कुरा चाहिँ। एउटा मेडिकली हामी इक्विप छ कि थिएनौँ थियो, त्यो थियो एउटा। अनि अर्को कुरा अब लकडाउनको यो 13 दिन 14 दिन बित्दाखेरि गरिब दुखी हाम्रो सन्तानहरू जसले चाहिँ दैनिक हाजिरा गरेर खानेहरू छ, उनीहरूको अवस्था के छ त्यतापट्टि दुईपट्टि सोच्छ अब। र अब यो कोरोना भाइरस जो कोभिड-19 छ यो विश्वको लागि पहिलो बिमारी भएकोले गर्दाखेरि यसको कुनै प्रकारको मेडिकल या इक्विपमेन्टहरू तयारी भएको पनि थिएन। यो त केवल भारतलाई दोषाएर या हाम्रो जिल्ला प्रशासनलाई दोषाएर या जिटिएलाई दोषाएर या राज्य सरकारलाई दोषाएर होइन, यो त विश्वभरि नै त्यो भइरहेको छ। जुन कुरोहरू दिनु पर्थ्यो त्यो दिनु सकिएन, किन भन्दाखेरि यो नयाँ किसिमको एउटा बिमारी भयो। आज क्यान्सर पेसेन्टलाई जति तपाईँले पाउनुहुन्छ बिमारी या अन्य बिमारीहरूको लागि जे जति पनि पाउनुहुन्छ, तर यसको निम्ति थिएन। र पनि अहिले घडी जुन चाहिँ डिमान्ड छ, सप्लाई कम्ती भएको तापनि हामीले या जिटिएले या जिटिएको प्रशासनले या डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले, राज्य सरकारले भरमग्दुर प्रयास गरिरहेको छ कि इक्विपमेन्टहरू दिनुपर्नेमा चाहिँ। अनि साथसाथै पार्टीको लेभलबाट पनि हामीले कहाँ कहाँ के के गर्नुपर्छ हामीले गरिरहेको छौँ। अनि म तपाईँहरूलाई यो पनि भन्छु, केवल हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीले मात्रै गरेको छौँ भन्ने पनि भन्दिनँ। एनजिओजहरूले पनि एकदमै राम्रो काम गरिरहेको छ, अरू अन्य पार्टीहरूले पनि काम गरिरहेको छ। यति बेला सबैले राजनीति बिर्सिसकेको छ। अनि आज हामी हाम्रो जिम्मेवारी के हो र हामीले हाम्रो जग्गा कसरी बचाउन सक्छौँ र हाम्रो सन्तानलाई कसरी जोगाड गर्न सक्छौँ त्यतापट्टि सबै लागेकोले गर्दाखेरि म एकदमै उहाँहरू म आभार प्रकट गर्न चाहन्छु। म जिटिएलाई पनि, जिल्ला प्रशासनलाई पनि, राज्य सरकारलाई पनि, साथसाथै अल एनजिओजलाई पनि, अनि सबै हाम्रो अरू पोलिटिकल पार्टी जसले कम्ती होस् बेसी होस्, कम्ती एरियालाई दियोस् या ठुलो एरियालाई दियोस्, जे भए पनि आफ्नो बलबुताले जति पनि गाउँमै भए पनि दुवै घरलाई भए पनि दिइरहेको छ। यसको निम्ति म मेरो अब व्यक्तिगत तर्फबाट उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, किनभने यो घडीमा चाहिँ हामीले राजनीति बिर्सेर अनि यसमा केही मैले तपाईँलाई सहयोग गर्दाखेरि मैले राजनीतिको रोटी सेकाउनु पर्छ भन्ने पनि छैन। त्यसले गर्दाखेरि यो एउटा सेवा भावनाले सबै आइदिएकोले गर्दा म एकदमै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अब आउँदो दिनहरू अझै जटिल हुनसक्छ, यसको निम्ति पनि हामी तयार रहनुपर्छ अनि तयार रहने म आह्वान पनि गर्छु।
जस्तो तरिकाले एउटा जस्तो जिटिएले एउटा है के गरिरहेको छ भन्दाखेरि साधारण जनताले पनि एउटा कुरा गर्ने गर्छ है कतिपय ठाउँहरूमा। जस्तै अब जिटिएमा अलरेडी एउटा फन्ड आएको हुन्छ, तर पनि योपालि किन फन्ड उठाउँदैछ भन्ने कुराहरू पनि यो अलिकति अन्यलतामा छाइरहेको छ।
कुन चाहिँ चेयरम्यान रिलिफ फन्ड
हजुर, यो खास के हो, यो के जिटिएमा पैसा कम्ती भएर हो या?
होइन, यसो हेर्नुहोस्, फन्ड चाहिँ डेभलपमेन्टको लागि आइन्छ, तर यस्तो आपदाको लागि यसरी आएको छैन।
ज्यू ज्यू
आपदाको लागि त जस्तो डिजास्टर म्यानेजमेन्टको पैसा आउँछ, जो चाहिँ भल पहिरो गयो अरे, जस्तो मधेसमा पनि बाढीहरू आउँदाखेरि त्यो डिजास्टर म्यानेजमेन्टमा पैसा आउँछ। तर यो चाहिँ अनसिन आपदा थियो, मतलब यो एउटा नदेख्ने अदृश्य टाइपले स्वाटै आइदिँदाखेरि चाहिँ अब हामीले के गर्न सक्छौँ? किनभने हेर्नुहोस् है, आज तपाईँकोमा नोकरी छ, मेरोमा पनि नोकरी छ, म काम गरौँ कि नगरौँ मेरोमा त 29 तारिक स्यालेरी पस्छै पस्छ एकाउन्टमा, होइन? बिजनेसम्यानको पनि ठिकै छ। तर कमानको गरिब दुखी जनता जसले 176 रुपियाँमा दैनिक हाजिरा गर्नुपर्छ, उनीहरूले काम पाएन भने नो वर्क नो पे हो भनेपछि उहाँले काम पाएन, उहाँको हाजिरा पनि पाउँदैन। त्यसले गर्दाखेरि चेयरम्यानले चाहिँ अब हेर्नुहोस्, आज सहयोग यो त सेवा भवन हो नि। आज चेयरम्यानले हाम्रो अनित थापाज्यूले तपाईँले मलाई पैसा दिनु, एकाउन्टेबिलिटी त्यहाँ छ। एकाउन्टेबिलिटी कस्तो छ भने सेन्ट्रल ब्याङ्कको एउटा एकाउन्ट खोलिएको छ, अनि हाल्नेको पनि त्यहाँ नाम गएको छ, कुन चाहिँबाट हाल्दैछ कति पैसा त्यो सबै पछि, अनि त्यो पैसा भोलिको दिनमा कहाँनिर उपयोग गरिन्छ त्यो पनि तपाईँहरूलाई हरिसाब देखाइन्छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा जस्तो चिफ मिनिस्टर रिलिफ फन्ड भन्छ, प्राइम मिनिस्टर रिलिफ फन्ड भन्छ, होइन?
जस्तो मेरो टाइममा पनि चेयरम्यान रिलिफ फन्ड राखेको थिएँ, तर त्यो चेयरम्यान रिलिफ फन्ड चाहिँ त्यति बेला चाहिँ मैले चाहिँ बिमारीको लागि भनेको थिएँ, तर यस्तो लार्ज स्केलमा थिएन। तर अहिले चाहिँ यो कोभिड-19लाई सँग लड्नुको लागि, जुझ्नुको लागि, मेडिकलको सामान किन्नुको लागि त होइन नि त्यो त, तर कमानमा टी गार्डन यो सबैले भनेको छ, चिया बगान खोलिँदाखेरि नै त्यो चेयरम्यान रिलिफ फन्ड खोलिँदाखेरि नै भनेको छ यो चिया बगानको हामी श्रमिक सन्तानको लागि भनेर पनि भनेको छ। र केही कतौकाल चिया बगान पछाडि बाहिर पनि कुनै त्यस्तो खालको आपत्ति आयो भने त्यो चेयरम्यान रिलिफ फन्ड चलाइन्छ। तर आज तपाईँले यो कुरो चाहिँ chairman's relief fund, prime minister relief fund या चिफ मिनिस्टर रिलिफ फन्डसँग चाहिँ तुलना गऱ्यो भने अति उत्तम हुन्छ।
अनि जस्तो तरिकाले अब 105 दिनको आन्दोलन भयो होइन, त्यति बेला पनि पिसिने जनता नै भयो, साधारण श्रमिक भयो। कतै यो जुन रिलिफ फन्डको तपाईँले कुरा गर्नुभयो, कतै यो हावा मिठाई जस्तो भएर त जाँदैन?
होइन, हेर्नुहोस्, अहिले डिपोजिट 1 करोडभन्दा ज्यादा आइसकेको छ। त्यो डेली अपडेट पनि हुँदैछ है, तपाईँहरूले कति आयो भनेर भनेको छ, डेली सोसियल मिडियामा अपडेट गरिँदै जाँदैछ।
जी जी
एभ्री इभिनिङ आज यति डिपोजिट भएर एकाउन्टमा यति भयो, एकाउन्टमा यति भयो भनेर। र त्यसले गर्दाखेरि हेर्नुहोस्, अब जहाँनिर तपाईँलाई अविश्वास लाग्छ, अब तपाईँले यदि कालो चस्मा लगाएको छ भने कालै देख्छ होइन, चस्मा लगाउनेमा छ। अब तपाईँले आज यत्रो गर्दा गर्दाखेरि पनि अब अनित थापाज्यूलाई, जिटिएलाई, जिल्ला प्रशासनलाई, राज्य सरकारलाई, केन्द्र सरकारलाई नराम्रो भन्नेको पनि कमी चाहिँ छैन है सोसियल मिडियामा, होइन।
जी जी।
त्यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ जहिले तहिले शङ्काको दृष्टिकोणले हेर्नु हुँदैन। जहाँ काम राम्रो गर्दैछ राम्रै गर्दैछ भन्नुपर्छ, जहाँ काम राम्रो भएको छैन राम्रो भएको छैन भन्नुपर्छ। आज तपाईँले भन्नुहोस्, आज जुन वार फुटिङ स्टेजमा जो काम गर्यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले, जिटिएले, पार्टिजहरू इन्भल्भ भएर, एनजिओजहरू इन्भल्भ भएर, गभर्मेन्ट अफ वेस्ट बेङ्गलले, अब यो त हेर्नुहोस् एउटा रिमार्केबल अचिभमेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने सबै खटिरहेको छ निस्वार्थ भावनामा, चाहे पार्टीको मान्छे होस्, चाहे एनजिओज होस्, चाहे गभर्मेन्ट होस्, चाहे एडमिनिस्ट्रेसन होस्। त्यसले गर्दाखेरि यति बेला चाहिँ अर्काको भुल देखाउनु भन्दा चाहिँ त्यो भुल देखाउनेले चाहिँ मैले के गर्नु सक्छु समाजलाई र मैले सेवा गर्नु सक्छु त्योपट्टि जानुपर्छ। हेर्नुहोस्,
अन्तिम सन्देश के दिनु चाहनुहुन्छ सम्पूर्ण जनता?
अब मेरो त प्रथम सन्देश नै के हो, घरभित्र बसौँ र आफूलाई सुरक्षित राखौँ र आफ्नो परिवारलाई सुरक्षित राखेर सब। र म यही भन्न चाहन्छु कि उडन्ते खबरतिर ध्यान नदिउँ, सोसियल मिडियामा नाना भाँतीको कुराहरू पनि नहालिदिउँ। यति हो, आफूलाई सुरक्षित राखेर, आफ्नो परिवारलाई सुरक्षित राखेर अनि गाउँघर इष्टमित्र छिमेकीलाई सुरक्षित पारौँ। अनि केही चिज आएको छ भने पनि त्यो यदि सुरक्षित गर्ने केही चिज आएको छ भने त्यो बाँटौँ, त्यस्तै हो। किनभने अहिले हामीले पनि आफ्नो पार्टीको तर्फबाट मास्क बाँटिरहेको छौँ, सेनिटाइजर गरिरहेको छौँ। जस्तो भोलि हो गभर्मेन्टको छँदैछ, तर पनि भोलि दार्जिलिङमा हाम्रो टाउन कमिटी को तत्वावधानमा हामीले के गर्दैछौँ भने, म पनि जान्छु डिस्ट्रिक्ट हस्पिटलमा हामी पुरै सेनिटाइज गरिदिँदैछौँ, सेनिटाइजरहरू मतलब स्प्रेहरू गरिदिन्छौँ। हो, दार्जिलिङ म्युनिसिपालिटीले गर्नु हुँदैछ सहर बजारमा, तर हाम्रो पनि कर्तव्य भन्छ भोलि बिल्डिङलाई नै हामी स्प्रे गरिदिँदैछौँ ताकि त्यहाँ बिमारी ज्यादा बस्छ। आज तपाईँले यो कोभिड-19 को बिमारी कसलाई लाग्छ ज्यादा भन्दाखेरि आउनु हुन त सबैलाई लागिरहेको लाग्ने सम्भावना छ, तर ज्यादामा ज्यादा को छ भने 12 वर्षदेखि मुनिको नानी, 60 वर्षदेखि माथिको वृद्ध अवस्थाकोहरूलाई, अनि बिचमा चाहिँ बिमारीहरूलाई भनेको छ। त्यो चाहिँ के भने आफ्नो इम्युनिटी सिस्टम कम्ती भएकोले गर्दाखेरि छिटो लाग्छ भन्दैछ। र त्यो एरियाहरू चाहिँ हामीले सेनिटाइज गर्नुपर्छ। अर्को चाहिँ हामी पार्टीको तर्फबाट मैले उहाँहरूलाई भनेको छु, त्यो केमिकल हामी ब्लिचिङ होइन है, त्यो ब्लिचिङ वाटर चाहिँ होइन, केमिकलै ल्याएको छु मैले, सिलगढीबाट ल्याइसकेको छु, अनि त्यो ब्लिचिङ गरिदिन्छु। र अरू जग्गा पनि गरिँदैछ, जस्तो कालिम्पोङमा पनि गरिँदैछ, खरसाङमा गरिँदैछ, मिरिक सबैसँग। तर यहाँ चाहिँ मैले देख्दाखेरि चाहिँ पहिला चाहिँ हस्पिटल गरिहालौँ, तत्पश्चात अब यो क्वारेन्टाइन सेन्टरहरू जहाँ बनिन्छ त्यहाँ पनि हामी गरिदिन्छौँ। त्यो पछाडि यहाँ मासु दोकानहरूमा बहुत भिड हुन्छ भनेर मैले सुनेँ, त्यो मासु दोकानतिर पनि गरिदिन्छौँ। तर मासु दोकानमा भन्दा मासुलाई त स्प्रे गर्दैनौँ, तर मुनि मुनि उयो गरिदिन्छौँ। साथसाथै अर्को ठुलो चाहिँ हामीले के हेर्छौँ भने यहाँ हामीले देख्नुमा एटिएमको बुथतिर पैसा निकाल्नु आउँदैछ, तर एटिएमलाई चाहिँ सेनिटाइज गरेको छैन, ब्याङ्कले पनि गरेको छैन। तर भोलि चाहिँ हामी भोलि सकेसम्म अब हाम्रो हस्पिटल सक्यौँ भने दार्जिलिङ बजारभित्रको एटिएमलाई चाहिँ हामी पहिला सेनिटाइज गरिहाल्छौँ। यो छ। अब यो आफ्नो आफ्नो तरिकाले आफू सबैले गर्यो भने अति उत्तम हुन्छ। तर यत्रो सरकारले गर्दा गर्दै पनि, यत्रो जिल्ला प्रशासनले गर्दा गर्दाखेरि पनि, यत्रो जिटिएले गर्दा गर्दा, यत्रो पोलिटिकल पार्टिज र एनजिओले गर्दाखेरि पनि यदि जनताले चाहिँ भनेको कुरो चाहिँ मानेन, या उल्लङ्घन गर्यो, सबैलाई त म भन्दिनँ, जतिजना म अटेरी गर्छ उनीहरूले चाहिँ गर्यो भने अब यस त्यहाँदेखि चाहिँ अब हेर्नुहोस्, हाम्रो पनि केही पनि लाग्दैन। त्यसले गर्दाखेरि अर्को कुरो चाहिँ म अलिकति अब यो भन्न नपर्ने कुरो हो, तर यो रिपोर्ट हामीसँग आइरहेको छ। मादक पदार्थ खानेहरू भाइ बहिनीहरू, विशेष गरी भाइहरू, उहाँहरूको चाहिँ ज्यादा चलाचल हुँदैछ दार्जिलिङ बजारमा, कालिम्पोङ बजारमा, खरसाङ बजारमा, जहीँ पनि। उहाँहरू बिहान 4-5 बजी त बाइक लिएर सिलगढी जाँदैछ, राति पस्दैछ, फेरि दिउँसो फेरि उहाँहरू नै बित्थामा आएर चाहिँ मादक पदार्थको यता उता ओहोरदोहोर गर्दैछ। यस्तोलाई चाहिँ पुलिस प्रशासनले चाँडोभन्दा चाँडो रोक्नुपर्छ, उहाँहरूलाई चाहिँ रोक्नुपर्छ। यो चाहिँ तपाईँहरूको माध्यमबाट मैले भने।
अन्तिम यही सन्दर्भमा एउटा प्रश्न गर्न चाहन्छु है, पुलिस प्रशासनले पनि अब जस्तै ड्रग खानेहरूलाई खालि पक्रिरहेको छ, तर मेन डिलरलाई पक्रिन सकेको छैन, यो के हो?
त्यही त मैले आज तपाईँहरूलाई भन्यो, मैले यो कुरामा हामीले जानकारी दिइसकेका छौँ पुलिस प्रशासनलाई कि उहाँहरू अहिले हामीले सुन्दैछौँ कि बिहान 4-3-4 बजीतिर चाहिँ बाइक लिएर ओह्रालो जान्छ अरे, ताकि मतलब 5 बजी 5:30 बजी चाहिँ सिलगढी पसिरहेको छ। त्यहाँदेखि अब फेरि राति चाहिँ त्यसरी आउँछ अरे। अन्त भोलिपल्ट अब उहाँहरूको के के छ, अब जग्गा जग्गामा जानु पऱ्यो उहाँहरू, त्यसले गर्दा यो भिडभाड भइरहेको छ। त्यतापट्टि पनि अलिकति ध्यान दियो भने हामी उता हुन्छ, तर पार्टीले पनि हामी पुरा निगरानी राखेका छौँ। कृपया तपाईँहरूलाई नराम्रो भनेको होइन, मादक पदार्थ ओहोरदोहोर गर्नेलाई तपाईँहरूलाई चाहिँ सतर्क गर्नु। हाम्रो पार्टीको भोलिन्टियरले भेटायो भने पनि हामी एरेस्ट गर्छौँ।